स्क्याम, एसआइपी बेकार हो नेपालको कन्टेक्समा। लाताहरू जसले जे भन्यो त्यही पत्याउँछन्, पैसा लुटिन्छ हौ यस्तो ठाउँमा। यी हुन् हाम्रो लास्ट एसआइपी रिलेटेड भिडियोमा आएका केही कमेन्टहरू जो हामीले आजभन्दा 2 वर्ष अगाडि हालेका थियौँ र यस्तो कमेन्ट नआओस् पनि किन। त्यस भिडियोपछि यति धेरै एसआइपी टपिकमा युट्युबमा भिडियोहरू बने, आर्टिकलहरू लेखिए, तर कसैले पनि एसआइपीमा लगानी गर्ने सही तरिका, अझ एकपटक सुन्नुहोस् है त, एसआइपीमा लगानी गर्ने सही तरिका नै कसैले पनि बताए जस्तो लागेन मलाई। हो, हाम्रो पनि गल्ती थियो, विभिन्न पर्सनल प्रब्लमको कारणले युट्युब च्यानलमा नियमित भिडियो हाल्न सकेन। तर आजको यस भिडियोमा भने हामी नेपालमा अहिलेको अवस्थामा भएको बेस्ट म्युचुअल फन्ड कुन हो त एसआइपी गर्नको लागि त्यो भन्नेछौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण एसआइपीमा लगानी गर्ने सही तरिकाबारे सम्पूर्ण जानकारी तपाईँलाई दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेरिसकेपछि आजसम्म म्युचुअल फन्ड भनेको के हो भन्ने पनि नथाहा पाएको मान्छेले पनि एउटा एक्सपर्ट जसरी आफ्नो लगानीलाई सही किसिमले गर्न सक्नेछ। त्यसैले कृपया यो भिडियो एकदमै इम्पोर्टेन्ट भएकाले ध्यान दिएर समय निकालेर यो भिडियोलाई लास्टसम्म हेर्नुहोला।
Systematic investment plan.
सिस्टमलाई चाहिँ भन्ने गरिन्छ SIP।
SIP, systematic investment plan, यो त तपाईहरु सुन्नु नै भएको होला।
एसआइपी किन अर्ली स्टार्ट गर्छौँ भनेर कुरा गर्छौँ।
यदि तपाईँलाई एसआइपी र म्युचुअल फन्डबारे फरक थाहा छैन भने सिम्पली यसरी बुझ्नुहोस्। हामीले लगानी गर्ने भनेको म्युचुअल फन्डमा हो अनि एसआइपी भनेको चाहिँ त्यही म्युचुअल फन्डले दिने एउटा सुविधा हो। जसरी हामीले बाइक किन्न जाँदा बाइक सोरुमले हामीलाई बाइकलाई इएमआईमा किन्ने सुविधा पनि दिन्छ र क्यासमा किन्ने सुविधा पनि दिन्छ। हो त्यस्तै म्युचुअल फन्डहरूले पनि हामीलाई पैसा लगानी गर्दाखेरि थोरै थोरै गरेर लामो समयसम्म लगानी गर्ने सुविधा, जसलाई हामी एसआइपी भन्छौँ, वा एकैचोटि ठुलो रकम लगानी गर्ने जसलाई हामी लमसम भन्छौँ, यस्तो खालको सुविधा दिने गर्छ। सो म्युचुअल फन्डहरूले दिने एउटा सुविधा एसआइपी हो भनेर बुझ्नुभयो होला। यसबारे अझ हामी भिडियो अघि बढेसँगै बुझ्दै जानेछौँ। यो कन्सेप्टले धेरैलाई झुक्क्याएको मैले पाएको थिएँ, सो आशा गर्छु अब क्लियर भयो होला। यो कुरा बुझेसँगै अब हामी यो बुझौँ म्युचुअल फन्डमा इन्भेस्ट गर्ने त गर्ने किन, यसको पछाडिको कारण चाहिँ के हो त? यस्ता सबै प्रश्नलाई बुझाउन म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। यो उदाहरणबाट तपाईँले यो पनि बुझ्नुहुनेछ कि धनी मान्छे पैसाको बारेमा कसरी सोच्दछ अनि गरिब मान्छे पैसाको बारेमा कसरी सोच्दछ भनेर। मैले यहाँ धनी मान्छे र गरिब मान्छे भनेर धनी र गरिबलाई छुट्याउन खोजेको होइन, मैले यहाँ माइन्डसेटको कुरा गरेको हो है त, यानि रिच माइन्डसेट र पोर माइन्डसेट। रिच माइन्डसेटलाई धनी र पोर माइन्डसेटलाई गरिब मात्र भन्न खोजेको हो मैले यहाँ। सो गरिब मान्छेको कुरा गर्दा उसको सोचाइ यस्तो हुन्छ, म प्रत्येक वर्ष आफ्नो आम्दानीबाट सक्दो बढीभन्दा बढी पैसा बचत गर्छु काम गरुन्जेलसम्म, अनि जब म रिटायर हुन्छु तब मसँग राम्रो रकम हुन्छ। यही पोर माइन्डसेट मानौ तीनजना फरक फरक उमेर भएको साथी राजु, श्याम र बाबुरावको पनि थियो, जहाँ राजुको उमेर 20 वर्ष थियो र उसको कमाइ भने 25,000 मासिक थियो। त्यस्तै श्यामको उमेर 30 वर्ष र मासिक कमाइ 50,000 थियो भने बाबुरावको उमेर 40 वर्ष र मासिक आम्दानी 1 लाख रुपियाँ थियो।
मस्त जोक मारा रे।
मैले हजुरलाई अगाडि नै पनि भनिसकेँ कि यिनीहरूको सोचाइ गरिब मान्छेको जस्तो छ, यानि पोर माइन्डसेट छ। सो तिनैजनाले आफ्नो आम्दानीबाट केही केही रकम आफू रिटायर नहुन्जेलसम्म सेभ गर्ने निधो गरे। मानौ यी तीनजना 60 वर्षसम्म मात्र काम गर्न चाहन्छन्। सो एज अफ रिटायर भयो 60 इयर्स। अब मानौ राजुले आफ्नो आम्दानीबाट प्रत्येक महिना 1500 रुपियाँ बचत गर्छ आफू 60 वर्षको हुँदासम्म। त्यस्तै श्यामले मानौ आफ्नो आम्दानीबाट 5000 मासिक बचत गर्छ 30 वर्षको लागि, अर्थात् आफू 60 वर्ष नपुग्न्जेलसम्म। र बाबुरावले पनि आफ्नो तलबबाट 10,000 मासिक बचत गर्छ 20 वर्षको लागि। अब यहाँ मैले यिनीहरूको स्यालेरी कन्सट्यान्ट राखेको छु। हो, यिनीहरूको स्यालेरी बढ्न पनि सक्छ, तर एक्जाम्पलको लागि अहिले कन्सट्यान्टै राखौँ। सो अब हेरौँ कसको हातमा कति पैसा पर्यो त रिटायर हुँदासम्म। राजु जसले 1500 प्रति महिना बचत गर्थ्यो उसको हातमा ऊ 60 वर्षको हुँदा 7.2 लाख हुन्छ। त्यस्तै श्यामको हातमा 12 लाख र बाबुरावको हातमा 24 लाख हुन जान्छ। यहाँ हेर्नुहोस् त, पोर माइन्डसेट यानि गरिबको माइन्डसेट भनेको म धेरैभन्दा धेरै पैसा बचत गर्छु अनि धनी हुन्छु भन्ने हुन्छ। सो त्यही यहाँ पनि भएको छ। जसले धेरै बचत गर्यो त्योसँग रिटायर हुँदा बढी पैसा छ। तर यही धनीको सोचाइ यानि रिच माइन्डसेट भएको मान्छेको सोचाइ चाहिँ म छिटोभन्दा छिटो पैसालाई काममा लगाउँछु, चाहे रकम कम नै किन नहोस् भन्ने हुन्छ। पैसा काममा लगाउनु भनेको सिम्पली त्यो पैसालाई कतै लगानी गरेर त्यसमा ब्याज कमाउनु हो भनेर बुझ्नुहोस् है त। अब मानौ यी तिनवटा साथी राजु, श्याम र बाबुराव धनीको जस्तो सोच भएको यानि रिच माइन्डसेट भएको मान्छे हुन् भने उनीहरू आफ्नो पैसालाई कसरी म्यानेज गर्छन् त? त्यही डेटा हामी लिनेछौँ है त अगाडिकै। उमेर पनि मानौ तिनीहरूको सेम माथिको जस्तै छ, तलब पनि सेम छ, बचत गर्ने अमाउन्ट पनि त्यति छ र रिटायर हुने उमेर पनि तिनीहरूको सेम माथिको जस्तै छ, यानि सबै क्राइटेरिया माथिको जस्तै छ।
खालि फरक भनेको अब उनीहरूले आफ्नो पैसालाई बचत मात्रै नगरेर पैसालाई काममा लगाउन थालेका छन्। र मानौ उनीहरूले कुनै ठाउँमा लगानी गरेर सालाना 12% यानि 12%को रिटर्न लिएर आउँछन् भने अब हेरौँ तिनीहरूसँग कति रुपियाँ हुन्छ त रिटायरमेन्टको बेलासम्म। अब यहाँ हामी बाबुरावदेखि रिटायरमेन्ट अमाउन्ट क्यालकुलेट गर्छौँ है त। सो यदि बाबुरावले 10,000 प्रत्येक महिना जम्मा गर्यो 20 वर्षसम्म लगातार भने उसँग हातमा लगभग 1 करोड हुन्छ, यानि 79,91,479 रुपियाँ हुन्थ्यो।
मेरे को त ऐसा धक धक हो रहा है।
हेर्नुहोस् है त, कहाँ 24 लाख र कहाँ 99 लाख, पुरै 75 लाख रुपियाँ बढी, त्यो पनि मात्र पैसालाई काममा लगाएर। अब श्यामको कुरा गर्ने हो भने श्यामको मासिक 5,000को बचतमा 12% यानि 12%को रेट अफ रिटर्नले आफ्नो पैसालाई बढाउँदै जान्छ भने 30 वर्षको अन्त्यमा उसँग 1.76 करोड यानि 1.76 करोड हुन्छ। कडा होइन त? तर एकछिन एकछिन, राजुको एक्जाम्पल त बाँकी नै छ। सो राजुले पनि मासिक 1,500 मात्र 12%को लागि लगानी गर्दै जाने हो भने उसँग 40 वर्षको अन्त्यमा 1.78 यानि 1.78 करोड हुन्छ।
एक जमाना था जब हम भी गरीब हुआ करते थे, रातों रात करोडपति हो गए हम।
अब यो दुईटा उदाहरण यानि एक्जाम्पललाई ध्यान दिएर हेर्नुहोस् त। पोर माइन्डसेट यानि गरिब सोच थियो, म जति सक्यो बढी पैसा बचत गर्छु अनि धनी हुन्छु, एन्ड त्यो भयो पनि। सिन्स बाबुरावले 10,000 बचत गरेको थियो, जसकारण सबभन्दा बढी पैसा अन्त्यमा उसँगै नै भयो। तर त्यही धनीको माइन्डसेट यानि रिच माइन्डसेट भनेको म जति सक्यो छिटो लगानी गर्छु, पैसा आउन साथ केही न केही काममा लगाइहाल्छु भन्ने हुन्थ्यो। सो यहाँ हेर्नुहोस् त, सबभन्दा कम बचत त राजुले गरेको थियो, तर किनकि उसले पैसालाई छिटो नै लगानी गर्न सुरु गर्यो, जसकारण रिटायरमेन्टमा उसँग सबैभन्दा बढी पैसा रह्यो। अब यो एक्जाम्पलबाट हामीले दुई तिनवटा कुराहरू बुझ्नुपर्छ। पहिलो त धनी हुनु छ भने थोरै पैसा भए पनि लगानी गरिहाल्नुपर्छ। अर्को कुरा भनेको जति लामो समयसम्म हामीले लगानी गर्न सक्यो त्यति नै राम्रो हुन्छ। र अर्को, हामीले केही नभए पनि मिनिमममा पनि 12% यानि 12%को रेट अफ रिटर्न चाहिँ चाहिन्छ हामीलाई। किनभने माथिको एक्जाम्पलमा रेट अफ रिटर्न 12 यानि 12को सट्टा 10 भएको भए राजुसँग मात्र 95 लाख हुन्थ्यो। सो अब हेरौँ नेपालमा यस्तै लगानीका साधनहरू के के छन् जसमा यी तिनवटै क्राइटेरिया फुलफिल हुन्छन्। हाम्रो फर्स्ट क्राइटेरिया जस अन्तर्गत थोरै पैसा भए पनि लगानी गर्न मिल्नु पर्यो भन्ने हो। हामी थोरै पैसा भनेको 1000 मानौँ है त। सो यो क्राइटेरिया राख्ने हो भने यो चार्ट अनुसार हामी स्टक मार्केट, म्युचुअल फन्ड र आरडी यानि रिकरिङ डिपोजिटमा चाहिँ 1000 रुपियाँबाट पनि लगानीको सुरुवात गर्न सक्छौँ। त्यस्तै हाम्रो सेकेन्ड क्राइटेरिया थियो जति लामो समयसम्म पनि लगानी गर्न पाउने सुविधा हुनु पर्यो भने यी माथिको तिनवटै फिल्डमा अनलिमिटेड टाइम ड्युरेसनको लागि इन्भेस्टमेन्ट गर्ने अप्सन राखिएको छ। सो तिनवटा नै हाम्रो यो क्राइटेरियामा पनि पास हुन्छन्। ल अब हामीले हाम्रो लास्ट क्राइटेरिया जस अन्तर्गत हामीले मिनिमममा पनि 12%को रिटर्न चाहिँ चाहिन्छ भनेको थियौँ। त्यही अनुसार यदि हामी लास्ट 10 इयर्स यानि पछिल्लो 10 वर्षको स्टक मार्केटको रिटर्न हेर्छौँ भने मे 10, 2013देखि आजसम्म यानि अक्टोबर 23, 2024सम्म आउँदा लगभग नेप्सेले प्रत्येक वर्ष 18.4%को सिएजिआर रिटर्न दिएको छ। अफकोर्स यो 10 वर्षको पिरियडमा कुनै कम्पनीले बढी सिएजिआर रिटर्न दिएको होला, कुनैले कम, तर अन एन एभरेज चाहिँ इयर एन्ड इयर 18.4%को सिएजिआरले नेप्से बढेको हामी देख्न सक्छौँ। अब नेपालमा म्युचुअल फन्डहरूको कुरा गर्ने हो भने हामीले म्युचुअल फन्डको रिटर्न क्यालकुलेट गर्न 5वटा क्लोज इन्डेड म्युचुअल फन्ड, 5वटा ओपन इन्डेड म्युचुअल फन्ड र 5वटा एक्सपायर भएको म्युचुअल फन्डको डेटा लिएको छौँ। जस अनुसार पछिल्लो 10 वर्षको रिपोर्ट हेर्ने हो भने नेपालको म्युचुअल फन्डहरूले अन एन एभरेज 15.1%को रिटर्न दिएको छन्। हामीले 5वटा ओपन इन्डेड, 5वटा क्लोज इन्डेड र 5वटा एक्सपायर भएको म्युचुअल फन्ड लिनुको कारण चाहिँ के हो भने म्युचुअल फन्डहरूको रिटर्न टाइमिङमा एकदमै इफेक्ट गर्छ। यदि कुनै म्युचुअल फन्ड बियरको इन्डमा आएको छ र बुलको अन्त्यमा आएर एक्सपायर भएको छ भने त्यसको रिटर्न एकदमै राम्रो हुन्छ भने बुलको अन्तिममा आएर बियरमा एक्सपायर भएको म्युचुअल फन्डको रिटर्न नराम्रो हुने गर्दछ। जस्तै तपाईँले यहाँ चार्टमा पनि मच्योर भएको म्युचुअल फन्डहरूको एभरेज रिटर्न हेर्न सक्नुहुन्छ, त्यो 26%को छ भने अहिले भइरहेको क्लोज इन्डेड म्युचुअल फन्डहरूको रिटर्न हेर्नुहुन्छ भने 9.93%को मात्र छ। हो, मैले तपाईँलाई यही भन्नु खोजेको र यही कारणले गर्दा म्युचुअल फन्डको रिटर्न क्यालकुलेट गर्न 5वटा क्लोज इन्डेड, 5वटा ओपन इन्डेड र 5वटा एक्सपायर भएको म्युचुअल फन्डको डेटा लिएको छौँ। जस अनुसार पछिल्लो 10 वर्षको रिपोर्ट हेर्ने हो भने नेपालको म्युचुअल फन्डहरूले अन एन एभरेज 15.1%को रिटर्न दिएको छन्। अब अफकोर्स यी म्युचुअल फन्डहरू एज एक्जाम्पल नलिएर अरू कुनै म्युचुअल फन्डहरू लिएको भए डेटा फरक आउन सक्थ्यो, त्यो कुरा चाहिँ तपाईँले माइन्डमा राख्नुपर्छ। र अब अन्तिममा हाम्रो लास्ट क्राइटेरिया जुन छ आरडी यानि रिकरिङ डिपोजिट। नेपालमा हाल आरडीको चलिरहेको रेट भनेको त्यही एभरेजमा 5% जस्तो हो। यदि तपाईँलाई आरडी यानि रिकरिङ डिपोजिट भनेको के हो, कसरी काम गर्छ भन्ने बारे जान्न मन छ भने हाम्रो फेलो युट्युबर फाइनेन्सियल लिट्रेसीले आफ्नो युट्युब च्यानलमा यो बारे भिडियो हालेका छन्, तपाईँ त्यहाँबाट यसबारे बुझ्न सक्नुहुन्छ। सो यहाँ हेर्नुहोस् त, हाम्रो लास्ट क्राइटेरियामा चाहिँ आरडी फेल भयो र हामीले खोजेको जस्तो लगानीको साधन भनेको स्टक मार्केट र म्युचुअल फन्ड रह्यो। सो अब स्टक मार्केट भनेको एकदम रिसर्च एनालाइसिस गरेर लगानी गर्ने ठाउँ हो, जहाँ आम मान्छे जसलाई फाइनेन्सियल फिल्डको नलेज छैन उनीहरूले लगानी गर्न एकदम जोखिम हुन्छ। सो यो तिनवटा इन्भेस्टमेन्टको टुल्समा हामीसँग अन्तिममा बचेको भनेको म्युचुअल फन्ड हो। यहाँ के कुरा तपाईँले ध्यानमा राख्न जरुरी छ कि यदि तपाईँहरू एनालाइसिस गर्न सक्नुहुन्छ यानि त्यत्तिको क्यापेबल तपाईँहरू हुनुहुन्छ भनेर स्टक मार्केटमा सेल्फ एसआइपी गर्दा वा स्टक मार्केटमा इन्भेस्ट गर्दा राम्रो, तर होइन भने चाहिँ mutual fund will be best choice for you. वा तपाईँले अब अहिले नलेज नभएको बेलामा म्युचुअल फन्डमा इन्भेस्ट गर्दै स्टक मार्केटको बारेमा नलेज पनि लिन सक्नुहुन्छ। जस्ट मैले के भन्न खोजेको हो भने यदि क्यापेबल हुनुहुन्छ भने स्टक मार्केटमा सेल्फ एसआइपी वा इन्भेस्ट गर्नुहोस्, तर यदि होइन भने चाहिँ म्युचुअल फन्डमा। सो भिडियोमा यहाँसम्म आउँदा हामीले के बुझ्यौँ त? धनी मान्छे यानि रिच माइन्डसेट भएको मान्छेले सधैँ पैसालाई कसरी छिटो काममा लाउन सकिन्छ भनेर सोचिरहेको हुन्छ। सो यदि हामीलाई पनि धनी बन्नु छ भने पैसालाई काममा लगाउनु पर्छ। अनि नेपालमा विभिन्न लगानी गर्ने साधनहरूलाई हेर्दा हामी जस्तो आम मान्छे जससँग धेरै पुँजी छैन, बचत गर्न गाह्रो हुन्छ, फाइनेन्स सेक्टरको पनि त्यति साह्रो नलेज छैन, त्यस्तोहरूको लागि चाहिँ म्युचुअल फन्डमा लगानी गर्दा राम्रो हुन्छ भन्ने कुरा अहिलेसम्म हामीले बुझ्यौँ। मैले तपाईँहरूलाई भिडियोको सुरुवातमै के भनेको थिएँ, आज यो भिडियोमा यदि कसैले म्युचुअल फन्ड के हो भनेर सुनेको छैन भने पनि यो भिडियो हेरिसक्दासम्म एक्सपर्ट जसरी लगानी गर्न सक्नेछ भनेर भनेको थिएँ। त्यही कारणले हामी एकछिन समय लिएर तपाईँलाई म्युचुअल फन्ड के हो भनेर बुझाउनेछौँ। सो यदि तपाईँलाई यो के हो भनेर अलरेडी थाहा छ भने यो भिडियोलाई स्किप पनि गर्न सक्नुहुन्छ। अब बुझौँ म्युचुअल फन्ड भनेको के हो। हामीले भिडियोको अघिल्लो भागमा सानो सानो रकमले पनि लगानी गर्न मिल्ने ठाउँ भनेको म्युचुअल फन्ड पनि हो भनेर बुझेको थियौँ। सो सिम्पली म्युचुअल फन्ड भनेको यस्तो लगानीको साधन हो जहाँ चाहिँ धेरै मान्छेबाट सानो सानो रकम उठाएर एउटा ठुलो रकम बनाइन्छ अनि त्यसलाई चाहिँ फाइनेन्स फिल्डमा एकदमै विज्ञ र अनुभवी मान्छेहरूलाई म्यानेज गर्न दिइन्छ र त्यही फाइनेन्स फिल्डका विज्ञहरूले नै लगानीकर्ताको लागि राम्रो प्रतिफल ल्याउने कोसिस गर्छ। यहाँ बुझ्न पर्ने कुरा के छ भने म्युचुअल फन्ड भनेको कुनै कम्पनी होइन, यो भनेको जस्ट एएमसी अर्थात् एसेट म्यानेजमेन्ट कम्पनीले निकाल्ने एउटा स्किम हो। एसेट म्यानेजमेन्ट कम्पनीहरू तपाईँले सिम्पल भाषामा बुझाउँदाखेरि जस्तै एनआइसी एसियाको एनआइसी एसिया क्यापिटल भनेको एसेट म्यानेजमेन्ट कम्पनी हो, एनएमबी क्यापिटल, नोबेल इन्भेस्टमेन्ट, यिनीहरू सबै एसेट म्यानेजमेन्ट कम्पनीहरू हुन्। हो, जसरी ब्याङ्कको एक्जाम्पल लिँदा ब्याङ्कले विभिन्न खाले फिक्स्ड डिपोजिट, पैसा 5 गुणा 10 गुणा स्किम निकालिरहेको हुन्छन्, हो त्यसरी नै एएमसी अर्थात् एसेट म्यानेजमेन्ट कम्पनीहरूले निकाल्ने स्किम भनेको म्युचुअल फन्ड हो। अनि यही म्युचुअल फन्डमा लगानी गर्दा म्युचुअल फन्डले विभिन्न सुविधा दिन्छ, जसमध्ये एउटा सुविधा भनेको थोरै रकमले पनि लामो समयसम्म लगानी गर्ने सुविधा हो, जसलाई हामी एसआइपी भन्छौँ। त्यो यही म्युचुअल फन्डले दिने एउटा सुविधा हो। सो अहिलेसम्म हामीले के बुझ्यौँ त? विभिन्न एसेट म्यानेजमेन्ट कम्पनीहरू हुन्छन् नेपालको केसमा, जस्तै एनएबिएल क्यापिटल, एनआइसी एसिया क्यापिटल आदिहरू हो। तिनीहरूले म्युचुअल फन्ड स्किमहरू ल्याइरहेको हुन्छन्, जस्तै NIC Asia flexi cap fund, NMB 50 mutual fund आदि हो। अनि यी म्युचुअल फन्डहरूमा ओपन इन्डेड म्युचुअल फन्डले दिने एउटा सुविधा भनेको चाहिँ एसआइपी हो। म्युचुअल फन्डहरू दुई किसिमको हुन्छन्, क्लोज इन्डेड र ओपन इन्डेड, अर्थात् बन्दमुखी र खुलामुखी। सो यिनीहरूबारे तपाईँ एकदम राम्ररी जान्न चाहनुहुन्छ भने हामीले अलरेडी हाम्रो युट्युब च्यानलमा यिनीहरूलाई एक्सप्लेन गरेर भिडियो बनाएका छौँ, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। तर यहाँ सिम्पली बुझ्दा क्लोज इन्डेड म्युचुअल फन्ड भनेको निश्चित समयको लागि, जस्तै 5 वर्ष, 7 वर्ष वा 10 वर्षको लागि निकालिएको फन्ड हो भने ओपन इन्डेड भनेको चाहिँ अनिश्चित अर्थात् अनलिमिटेड टाइमको लागि निकालिएको स्किम हो। मैले भिडियोमा अगाडि भनिसकेँ, हामीलाई धनी हुन लामो समयसम्म, जस्तै 30-40 वर्षसम्म लगानी गर्नुपर्ने हुन्छ भनेर। तर यदि मानौ हामी 10 वर्ष यानि 10 इयर्स पिरियडवाला क्लोज इन्डेड म्युचुअल फन्डमा लगानी गर्छौँ भने हामीले 3-4 चोटि फन्ड चेन्ज गर्नुपर्ने हुनसक्छ, जो हामी आम मान्छेलाई झ्याउ काम हो। र भिडियोको टाइटल पनि बेस्ट एसआइपी नेपाल छ, जो मात्र ओपन इन्डेड म्युचुअल फन्डले दिन्छ। त्यसैले सिम्पली हामी यो भिडियोमा चाहिँ तपाईँलाई क्लोज इन्डेड म्युचुअल फन्ड भन्दा पनि ओपन इन्डेड म्युचुअल फन्डबारे जानकारी दिनेछौँ। अगेन, यदि तपाईँ एसआइपी गर्ने सोच्दै हुनुहुन्छ भने तपाईँले यी म्युचुअल फन्डबारे भिडियो चाहिँ यो भिडियो सकिसकेपछि हेर्नु नै पर्ने हुन्छ। भिडियोमा अहिलेसम्म आउँदा हामीले किन म्युचुअल फन्डमा लगानी गर्नुपर्छ र म्युचुअल फन्ड भनेको के हो भनेर मोटामोटी बुझ्यौँ।
र खासमा भन्नुपर्दा यो कुरा धेरैजसो मान्छेहरूलाई थाहा नै हुन्छ, मैले अहिलेसम्म भनेका कुराहरू, तर थाहा नभएको कुरा अब हामी तपाईँलाई बताउन गइरहेको छौँ। म्युचुअल फन्ड दुई किसिमको हुन्छन्, ओपन एन्डेड र क्लोज एन्डेड। र ती क्लोज एन्डेड र ओपन एन्डेड म्युचुअल फन्डहरू पनि फेरि तीन किसिमको हुन्छन्, equity based mutual fund, debt based mutual fund र हाइब्रिड फन्ड। र त्यो भित्र पनि अझ विभिन्न टाइप्सको फन्डहरू रहेका हुन्छन्। तर नेपालको केसमा सिम्पली बुझ्दा चाहिँ दुई प्रकारको म्युचुअल फन्ड छ भनेर बुझ्दा हुन्छ, जसमा पहिलो हो डेट म्युचुअल फन्ड र अर्को हो ब्यालेन्स फन्ड। नामले नै भन्छ हेर्नुहोस्, डेट म्युचुअल फन्डहरूले चाहिँ बढी जसो लगानी सेफ ठाउँ जस्तै ऋणपत्र, बचत पत्र, फिक्स्ड डिपोजिट आदिमा गरेको हुन्छन् भने रिस्की ठाउँ जस्तै स्टक मार्केट, प्राइभेट कम्पनीजमा चाहिँ कम लगानी गरेको हुन्छन्। त्यस्तै ब्यालेन्स फन्डले चाहिँ बढी जसो स्टक मार्केटमा भएको कम्पनीहरू, अरू रिस्की खाले लगानीको क्षेत्रमा बढी इन्भेस्ट गरेको हुन्छन् भने ऋणपत्र, बचत पत्र जसमा कम जोखिम भएको क्षेत्रमा चाहिँ कम लगानी गरेको हुन्छन्। त्यसैले जेनरली हामीले ब्यालेन्स फन्डहरूबाट चाहिँ बढी रिटर्न पाउन सक्छौँ in comparison of debt fund, तर रिस्क पनि ब्यालेन्स फन्डमा बढी हुन्छ डेट फन्डभन्दा। सो यति बुझिसकेपछि अब बुझौँ म्युचुअल फन्डमा लगानी गर्ने सही तरिका। हामीले यो सुनिरहेको हुन्छौँ, आजबाट तपाईँ 1000 रुपियाँ मन्थली एसआइपीमा लगानी गर्नुहोस् अनि 40 वर्षपछि 1 करोड तपाईँको हातमा आउँछ भनेर। तर के हामीलाई 40 वर्षपछि मात्र पैसा चाहिन्छ र? त्यो बिचमा चाहिँदैन र? हामीलाई घर किन्नुपर्ने हुनसक्छ, हामीलाई गाडी किन्नुपर्ने हुनसक्छ, हामीले आफ्नो बिहे गर्नुपर्ने हुनसक्छ, आफ्नो छोराछोरीको बिहे गरिदिनु पर्ने हुनसक्छ वा आफ्नै लागि पनि केही गोल्सहरू हुनसक्छ यस्तो, जसको लागि हामीलाई पैसा चाहिन्छ। सो यी सबै कुरालाई वास्तै नगर्ने, जस्ट हामीले कुनै भिडियो हेऱ्यौँ बेस्ट म्युचुअल फन्डको अनि त्यसकै भरमा कुनै एउटा म्युचुअल फन्डमा एसआइपी स्टार्ट गरिदिन्छौँ, सक्यो। तर के को लागि भन्ने नै थाहा हुन्न। सो कहिले पनि एसआइपी गर्दा त्यो किन गर्न लागेको, त्यो जम्मा गरेको पुँजीबाट के गर्ने हो भन्ने कुरालाई क्लियर राखेर एसआइपी गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई अघि नेपालको कन्टेक्समा ओपन एन्डेड म्युचुअल फन्ड दुई किसिमको हुन्छ भनेको थिएँ, ब्यालेन्स र डेट बेस्ड। जेनेरली चाहिँ कुनै गोल 3 देखि 5 वर्षको बिचमा छ भने हामीले डेट बेस्ड म्युचुअल फन्डमा लगानी गर्नुपर्छ र 5 वर्षभन्दा बढी समयको लागि छ भने चाहिँ ब्यालेन्स फन्डमा लगानी गर्नुपर्छ भन्ने मान्यता रहेको छ। यो किन भन्दा मानौ हामीले 3 वर्षमा कार किन्नु छ अरे अनि हामीले यदि सर्ट टर्ममा पैसा ब्यालेन्स म्युचुअल फन्डमा लगायौँ भने लगभग 90% अफ the money balance फन्डले stock मार्केटमा लगाएको हुन्छ अनि हामीलाई थाहा नै छ मार्केटमा छोटो समयमा धेरै तलमाथि यानि फ्लक्चुएसन भइरहेको हुन्छ। जस्तै यही डेटा हेर्ने हो भने पनि नेप्से कहिले 2 वर्ष लगातार बियर फेजमा हुन्छ त कहिले 3 वर्ष। सो यदि यस्तो हुने हो र हामीले लगानी गरेको दिनबाट मार्केट डाउन जाने हो भने हाम्रो कार किन्ने सपना त परे जाओस्, आफ्नो लगानी पुरै बचाउनलाई पनि हामीलाई धौधौ पर्छ। त्यसैले सर्ट टर्ममा डेट फन्डहरू जसले आफ्नो बढी जसो फन्ड एकदमै सेफ ठाउँमा राखेको हुन्छन् त्यहाँ हाल्नुपर्छ। तर फेरि लङ टर्म गोल छ भने लाइक 10 वर्ष 15 वर्षको गोल छ भने चाहिँ ब्यालेन्स फन्डमा लगानी गर्नुपर्छ। ब्यालेन्स फन्डमा लङ टर्मको लागि इन्भेस्ट गरिसकेपछि एक त रिटर्न पनि राम्रो पाइन्छ अनि लङ टर्ममा मार्केट सधैँ माथि नै जाने हुँदा तपाईँको क्यापिटल यानि पुँजी नै धरापमा पर्ने टेन्सन पनि हुँदैन। यो हेर्नुहोस् त, 10 वर्षको टाइम पिरियड हेर्ने हो भने नेप्से माथि नै गएको छ, तर 2-3 वर्षलाई हेर्ने हो भने चाहिँ तलमाथि भएको देखिन्छ। सो म तपाईँलाई अब एउटा क्वेसन सोध्न चाहन्छु है त। मानौ तपाईँलाई 10 वर्षमा घर किन्नु छ भने कता लगानी गर्ने, डेट फन्ड कि ब्यालेन्स फन्डमा? अफकोर्स ब्यालेन्स फन्ड है। अनि त्यस्तै 2 वर्षमा बाइक किन्नु छ भने चाहिँ डेट फन्डमा नि होइन। सो जहिले पनि हामीले आफ्नो गोललाई हेरेर म्युचुअल फन्ड सेलेक्ट गर्ने हो। लाइक अहिलेको अवस्थामा नेपालमा रहेको डेट फन्ड भनेको NIC Asia dynamic debt fund नै हो र ब्यालेन्स फन्ड भनेको चाहिँ 6वटा छन्। So in future debt fund बढी आएपछि तपाईँहरू मजाले कम्पेयर गरेर जसले राम्रो रिटर्न दिन सक्छ सर्ट टर्ममा त्यस्तो फन्डमा लगानी गर्न सक्नुहुन्छ। तर आजको दिनमा हेर्ने हो भने सर्ट टर्म गोलको लागि तपाईँहरूले NIC Asia dynamic debt fund नै चुज गर्नुपर्ने हुन जान्छ। र यो भिडियो कुनै खाले प्रमोसनल भिडियो होइन, हामीसँग अप्सन नै नभएर हामीले डेट म्युचुअल फन्डमा NIC Asia dynamic debt fund तपाईँहरूलाई सजेस्ट गरिदिएको हो। त्यस्तै मलाई हाँसो यानि हाँस कतिखेर उठ्छ भने जुन बेला मान्छेहरू डेट फन्डलाई पनि ब्यालेन्स फन्डसँग राखेर रिटर्न निकाल्छन् अनि डेट फन्डले कम रिटर्न दिएको छ सो नराम्रो फन्ड हो भनेर देखाउँछन्। अरे यार, या कुरा त बुझ, दुइटै फन्डको काम नै फरक हो। ब्यालेन्स फन्डको रिटर्न अफकोर्स बढी हुन्छ किनकि त्यहाँ रिस्क पनि बढी छ अनि यस्तो फन्ड लिने भनेको पनि लङ टर्मको लागि हो। सर्ट टर्मको लागि क्यापिटल सेक्युरिटीको लागि लिने भनेको डेट फन्ड हो, सिम्पल। सो या यति बुझ्नु कि हामीले सर्ट टर्म गोलको लागि डेट फन्डहरू लिनुपर्छ र लङ टर्म गोलको लागि इक्विटी फन्ड। यो कुरालाई समेटेर हामी यसपछिको भिडियो जसमा हामी स्पेसली अहिलेको युथलाई फोकस गरेर कसरी आफ्नो फाइनेन्सियल प्लानिङ गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई बुझाउनेछौँ। So stay tune for that video.
अब जाउँ म्युचुअल फन्डमा लगानी गर्ने दोस्रो सही तरिकामा, र त्यो हो स्टेप अप एसआइपी। भिडियोको सुरुवातमा हामीले राजुले 1500 रुपियाँ 40 वर्षको लागि एसआइपी गर्छ, 12%को रेट अफ रिटर्न उसले त्यसबाट जेनेरेट गर्छ भने उसँग हातमा 1.78 करोड हुन्छ भनेर भनेको थियौँ। तर तपाईँलाई थाहा छ, जब राजु 60 वर्षको हुन्छ, अर्थात् आजभन्दा 40 वर्षपछि, त्यति बेला त्यो 1.78 करोड भनेको आजको दिनको मात्र 14 लाख रुपियाँ बराबर हुन्छ। अर्थात् आज जति सामान हामी 14 लाखले किन्न सक्छौँ, त्यति नै सामान किन्नको लागि 40 वर्षपछि 1.78 करोड रुपियाँ लाग्छ। किन? किनभने नेपालको इन्फ्लेसन रेट अर्थात् महँगाई दर नै 6देखि 7%को छ। ल एभरेजमा हामी लिउँ 6.5%को छ। सो महँगी 40 वर्षमा यति बढ्नेछ कि अहिलेको दिनमा 14 लाखले किन्न सक्ने कुरालाई 40 वर्षपछि 1.78 करोड पर्ने जानेछ। अब आफै सोच्नु, आजको दिनमा यदि तपाईँसँग 14 लाख भएको भए के तपाईँ सबै काम छोडेर बसी बसी रिटायर हुन सक्नुहुन्थ्यो? अफकोर्स हुनुहुन्थेन नि। तर युट्युबतिर न्युजतिर पैसा 10 गुणा 15 गुणा भन्ने कुरा मात्र सुनिन्छ होइन र? तर त्यो 5 गुणा 10 गुणा रकम त आजभन्दा 20 30 अझै भनौँ 40 वर्षपछि आउने हो भने त्यतिन्जेलसम्म त महँगाई पनि त्यसरी नै बढ्छ नि त। त्यसैले हामीले एसआइपी गर्दाखेरि जस्ट रेगुलर एसआइपी भन्दा पनि प्रत्येक वर्ष जति रकमले एसआइपी गर्छौँ त्यसलाई बढाउँदै जानुपर्छ। जस्तै यही राजुको इक्जाम्पल हेर्छौँ भने मानौ यदि राजुले 1500 रुपियाँ प्रति वर्ष लगानी गर्थ्यो, रेट अफ रिटर्न 12% भयो अरे। तर एउटा मात्र फरक यहाँ के भयो भने राजुले प्रत्येक वर्ष आफ्नो लगानीलाई 15%ले बढाउँथ्यो। अर्थात् मानौ फर्स्ट इयर यानि पहिलो वर्ष उसले हरेक महिना 1500 रुपियाँको एसआइपी गर्यो, तर त्यसको अर्को वर्षदेखि चाहिँ त्यो 1500लाई 15%ले बढाएर 1725 रुपियाँ हरेक महिना वर्षभरिको लागि लगानी गर्यो र अर्को वर्ष 1725लाई पनि 15%ले बढाएर 1983 यानि 1983ले लगानी गर्यो। सो सिम्पली 15%ले मात्र स्टेप अप गर्यो भने पनि उसँग आजको दिनको लगभग, आजको दिनको भने मैले आजको दिनको लगभग 84 लाख रुपियाँ हुन्थ्यो। अब आफै भन्नुहोस्, 14 लाखभन्दा 84 लाख यानि 84 लाख भयो भने हामी त्यो पैसालाई ब्याङ्कमै फिक्स डिपोजिट गराएर पनि ब्याज खाएर रिटायर हुन सक्छौँ। अब स्टेप अप एसआइपी कसरी गर्ने भन्दाखेरि त्यो पनि सिम्पल छ। मानौ तपाईँले कुनै म्युचुअल फन्डमा एसआइपी गर्छु भनेर म्युचुअल फन्ड सेलेक्ट गर्नुभयो। अब प्रत्येक नयाँ वर्षमा त्यो म्युचुअल फन्ड स्किम दिने कम्पनीमा गएर म यो वर्ष 10% वा 15%ले आफ्नो एसआइपी बढाउँछु भन्ने, उनीहरू तपाईँलाई फर्म भर्न लाउँछन् एन्ड that's it. तपाईँ यति सजिलैसँग स्टेप अप एसआइपी गर्न सक्नुहुन्छ। सो एसआइपी सहीसँग गर्ने दोस्रो तरिका भनेको स्टेप अप एसआइपी गर्ने हो। यो तपाईँले बुझ्नुभयो होला। र अब अन्तिममा एसआइपी गर्ने अर्थात् म्युचुअल फन्डमा लगानी गर्ने सही तरिका भनेको छिटो पैसा लगानी नगर्नु हो। के रे छिटो पैसा म्युचुअल फन्डमा लगानी नगर्नु चाहिँ एसआइपी गर्ने सही तरिका हो रे? अघि भिडियोको सुरुमा चाहिँ आफैले रिच माइन्डसेट भएको मान्छेले वा धनी मान्छेले जति सक्यो छिटो पैसालाई काममा लगाउँछन् भनेर भनेको थियो। अहिले चाहिँ पैसालाई काममा छिटो नला भन्छ। हो, रिच माइन्डसेट भएको वा भनौँ धनीहरूले पैसालाई छिटो काममा लगाउँछन्, यो एकदमै ट्रु वा भनौँ सत्य कुरा हो। तर के त्यो पैसाले ब्याज कमायो भने मात्र त्यसलाई हामीले काममा लगाएको भनेर बुझिन्छ र, अथवा त्यो पैसाले रिटर्नै दिनुपर्ने हो त्यसलाई काममा लगाएको छ भनेर बुझ्नको लागि? वारेन बफेटले जहिले पनि भन्ने गर्छन् कि the best investment you can do is on yourself. So जो मार्केटमा न्यारेटिभ बनेको छ नि, यदि तिमी 18 वर्ष 20 वर्षको छौ भने जति सक्छौ इन्भेस्ट गर्न थालिहाल वा भनौँ पकेट मनीलाई बचाइ बचाइ इन्भेस्ट गर्न सुरु गरिहाल, त्यो त्यति साह्रो राम्रो होइन। र यो मैले किन भनेको भनेर म तपाईँलाई एक्जाम्पलबाट बुझाउन ट्राई गर्छु है त। मानौ दुईजना साथी छन्, ए र बी, 20 वर्षको उमेरको दुईजना हो। अब ए भन्ने साथीले चाहिँ 1000 रुपियाँ हरेक वर्ष एसआइपी गर्छ। ऊ 20 वर्षको छ, 60 वर्ष नहुन्जेलसम्म 1000 रुपियाँ एसआइपी गर्छ 12%को रेट अफ रिटर्नमा। र सिन्स उसले आफूमा लगानी गरेको छैन त्यति, उसले भएभरको पैसा सधैँ एसआइपीमा लगानी गर्ने गर्छ, त्यसैले उसको तलब मात्र प्रत्येक वर्ष 5%ले बढ्न जान्छ वा भनौँ स्टेप अप हुन्छ 5%ले तलब। त्यस कारणले गर्दा उसले एसआइपीलाई पनि 5%ले मात्र स्टेप अप बढ्न सक्छ। सो यो सिनारीलाई हेर्ने हो भने उसको हातमा पछि एसआइपी मेच्योर भएपछि लगभग 1.47 करोड हुन्छ। तर त्यही बी भन्ने साथीको हेरौँ है त, 20 वर्षबाट नै उसले इन्भेस्टिङ गर्न सुरु गरेन, त्यसको सट्टा उसले 25 वर्षबाट गर्यो। तर त्यो 5 वर्षको जो हजार हजार थियो त्यसलाई चाहिँ उसले आफूमा इन्भेस्ट गर्यो। उसले त्यो पैसाले कोर्सहरू किन्यो, विभिन्न बुकहरू पढ्यो, विभिन्न सेमिनारहरूमा गएर नेटवर्किङ गर्यो। सो बेसिकल्ली भन्न के खोजेको भने उसले आफूमा लगानी गर्यो, जसकारण 25 वर्षको हुँदासम्ममा ऊ मन्थली 5000को एसआइपी गर्न सक्ने तलबमा पुग्यो।
र त्यति मात्र नभएर सिन्स उसले आफूमा लगानी गरेको थियो, आफ्नो स्किलहरू डेभलप गरेको थियो, उसले प्रत्येक वर्ष आफ्नो लगानीलाई 10%ले बढाउन पनि सक्यो वा भनौँ स्टेप अप गर्दै जान सक्यो प्रत्येक वर्ष। जसकारण 60 वर्षको हुँदा वा भनौँ एसआइपी म्याच्योर हुन्जेलसम्ममा उसको हातमा लगभग त्यही 12% रेट अफ रिटर्नले हिसाब गर्ने हो भने पनि 7 करोड आउनु गयो। मैले यहाँ तपाईँलाई के बुझाउन खोजेको भने यदि तपाईँ एकदम यङ आफ्नो टिनेजमा हुनुहुन्छ वा अर्ली ट्वेन्टिजमा हुनुहुन्छ र तपाईँसँग पकेट मनी त्यही 1000 2000 मात्र सेभ हुन्छ वा एकदम कम पैसा हुन्छ भने त्यो 1000 2000को कहीँ एसआइपी गर्न दौडिनुभन्दा पनि त्यो पैसाले आफूमा इन्भेस्ट गर्नुहोस्, आफू क्यापेबल बन्नुहोस्, नेटवर्किङ गर्नुहोस्, स्किल बढाउनुहोस्, जसकारण तपाईँको केही वर्षमा एक्टिभ इन्कम अर्थात् तलब वा बिजनेस प्रफिट बढोस्, जस कारणले तपाईँ बढी अमाउन्ट लगानी गर्न सक्नुहुनेछ। र यहाँ नोट गर्नुपर्ने कुरा के छ भने यदि तपाईँ आफ्नो ट्वेन्टिजमा पैसा इन्भेस्ट पनि गर्न सक्नुहुन्छ अनि आफूमा पनि लगानी गर्न सक्नुहुन्छ भने त त्योभन्दा राम्रो कुरा केही हुन्न। तर let's be real, नेपालमा 18-20 वर्षको धेरै कम मान्छेले महिनाको 5-6 हजार रुपियाँ सेभ गर्न सक्छन्। म यहाँ खर्चको कुरा गर्दै छुइनँ, म यहाँ सेभिङको कुरा गर्दैछु। त्यसैले त्यही 500 1000 सेभ गरेर इन्ट्रेस्ट कमाउनुभन्दा अर्ली ट्वेन्टिजमा आफूमा इन्भेस्ट गरेर क्यापेबिलिटिज बढाउनु रेसनल जस्तो लाग्छ मलाई चाहिँ। अनि यो थर्ड पोइन्ट चाहिँ मैले स्पेसली स्टुडेन्ट्स र टिनेजरलाई फोकसमा भएर बनाएको हो है त। सो अहिलेसम्म हामीले के कन्क्लुड गर्यौँ त? म्युचुअल फन्डमा लगानी गर्ने सही तरिका भनेको फर्स्ट गोल बनाएर म्युचुअल फन्ड सेलेक्ट गर्ने अनि लगानी गर्ने हो। जेनरल रुलको कुरा गर्दा 3 देखि 5 वर्ष वा भनौँ 5 वर्षभन्दा कमको गोल छ भने डेट म्युचुअल फन्डमा लगानी गर्ने, त्योभन्दा बढीको छ भने ब्यालेन्स म्युचुअल फन्डहरूमा लगानी गर्ने। सेकेन्ड पोइन्टमा हामीले म्युचुअल फन्ड गर्दा स्टेप अप अर्थात् प्रत्येक वर्ष बढाउँदै लैजानुपर्छ भन्ने सिक्यौँ। र लास्ट पोइन्टमा चाहिँ यदि तपाईँसँग एकदमै कम इन्भेस्टमेन्ट सोर्स छ भने त्यो पैसाले आफूमा इन्भेस्ट गर्नुहोस् र आफ्नो इन्कम सोर्स पहिला बनाउनुहोस् अनि त्यसपछि मात्र इन्भेस्ट गर्नुहोस् भनेको थियौँ। ल अब म्युचुअल फन्ड के हो, किन लगानी गर्ने, लगानी गर्ने सही तरिका के हो, यी सबै कुरा बुझिसकेपछि अब लास्टमा हाल नेपालमा कुन कुन ओपन एन्डेड म्युचुअल फन्डले राम्रो पर्फर्मेन्स गरिरहेको छन् वा कुनमा हामीले लगानी गर्दा ठिक हुन्छ त त्यो हेरौँ है त। अब कुन म्युचुअल फन्ड बेस्ट छ एसआइपी गर्ने कुरामा भनेर हेर्दा हामीले विभिन्न कुरालाई हेर्नुपर्ने हुन्छ। जस्तै फर्स्ट, कुन टाइपको म्युचुअल फन्ड हो त, त्यो ब्यालेन्स हो कि डेट हो कि इक्विटी हो कि, जुन यस प्रकार रहेका छन्। त्यसपछि आउँछ कुन म्युचुअल फन्डले कतिको एसेटलाई म्यानेज गरिरहेको छ, यानि एयुएम भनिन्छ त्यसलाई, एसेट अन्डर म्यानेजमेन्ट, जसमा यो भिडियोको लागि रिसर्च गर्दाखेरिको टाइमसम्ममा सबैभन्दा धेरै एयुएम एनआइबिएल सहभागिता फन्डको 4.4 अर्ब यानि 4.4 अर्ब बराबरको रहेको छ। त्यसपछि एनएमबी सरल बचत फन्डको 2.5 अर्ब र त्यसै गरी अरूहरूको कसको कति कति छ त्यो तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यदि कुनै पनि म्युचुअल फन्डको एयुएम बढी छ भने त्यसले यो बुझिन्छ कि त्यस म्युचुअल फन्ड भरपर्दो रहेको, यानि त्यस म्युचुअल फन्डलाई धेरैजनाले ट्रस्ट गरेको रहेछ भन्ने बुझिन्छ। र त्यो हो पनि, किनकि एनआइबिएल सहभागिता फन्डले स्थापना भएदेखि अहिलेसम्ममा 17%को इयरली सिएजिआर रिटर्न दिएको छ। भने अर्को कुरा के पनि हो भने जति ठुलो फन्ड भयो त्यति नै फन्ड म्यानेज गर्न गाह्रो हुन्छ, त्यति रिटर्नलाई कन्सिस्टेन्टली जेनेरेट गर्न पनि गाह्रो हुन्छ। यो कुरा पनि ध्यानमा राख्नुपर्छ। सो भोलिको दिनमा एनआइबिएल सहभागिता फन्डले यही 16-17%को सिएजिआर रिटर्नलाई मेन्टेन नगर्न पनि सक्छ। त्यस्तै तेस्रो कुरा हो चार्जेसहरू, यानि हाम्रो पैसालाई म्यानेज गरे बापत सर्टेन चार्ज लिने गर्छन् म्युचुअल फन्डहरूले, जस्तै fund management and depository fee र फन्ड सुपरभाइजर्स फी, जसमा प्राय म्युचुअल फन्डहरूको चार्जहरू एकै रेन्जमा छ, यानि फन्ड म्यानेजमेन्ट फी 1.25 देखि 1.5%को बिचमा छ, डिपोजिटरी फी 0.2% र सुपरभाइजर्स फी 0.1%देखि 0.2%को बिचमा। त्यस्तै अर्को चौथो पोइन्ट हो इन्ट्री एक्जिट लोड, यानि एसआइपी सुरु गर्दा र एसआइपीबाट पैसा निकाल्दा यानि एक्जिट गर्दा कति चार्ज लाग्छ त। इन्ट्री लोड सबै म्युचुअल फन्डमा फ्री छ भने एक्जिट लोड 7वटा म्युचुअल फन्ड मध्ये 5वटाको एउटै छ, जुन तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ कि यदि एसआइपी गरेको 6 महिनामा एक्जिट गर्नुहुन्छ भने 1.5% एनएभीको, 6देखि 12 महिनाभित्र भयो 1.25%, 12देखि 18 महिनाभित्र भयो 1% र 18देखि 24 महिनाभित्र भयो 0.75% र त्यहाँदेखि माथि कुनै चार्ज लाग्दैन एक्जिट गर्दा। यो प्राय सबै म्युचुअल फन्डहरूको सेम नै जस्तो भएको हुँदा यसको आधारमा कुन राम्रो नराम्रो भन्न सकिन्न। त्यस्तै अर्को यानि फिफ्थ क्राइटेरिया अप्सन्स, यानि कुन कुन म्युचुअल फन्डले कस्तो कस्तो अप्सन दिइरहेको छ त। जस्तै तपाईँले एसआइपी गर्दा हुनै पर्ने अप्सनहरू भनेको एउटा हो डिआरइपी यानि डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान, यानि तपाईँले पाएको डिभिडेन्ड आफै रिइन्भेस्टमेन्ट होस्। त्यस्तै अर्को हो एसडब्लुपी यानि सिस्टमेटिक विथड्रल प्लान। मेन तपाईँले चाहिने भनेको यो दुईवटा अप्सन हो र यो दुईवटै अप्सन सातवटै म्युचुअल फन्डहरूमा रहेको छ भने बाँकी कुन कुनमा कस्तो कस्तो अप्सनहरू रहेको छ त्यो तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ।
तर यी भनेको अप्सनल हुन् र मेन भनेको यही डिआरइपी र एसडब्लुपी हुनु पर्यो। अब आउँछ हाम्रो लास्ट र मेन पोइन्ट र त्यो हो रिटर्न। यदि रिटर्न नै राम्रो छैन भने जति अप्सन भए पनि, जति नै कम इन्ट्री एक्जिट लोड वा फी भए पनि काम भएन। सो रिटर्नको कुरा गर्दा सबैभन्दा बढी सिएजिआर रिटर्न एनआइबिएल सहभागिता फन्डको 16.5%को अराउन्डमा रहेको छ सुरु भएदेखि अहिलेसम्ममा भने दोस्रोमा एनआइसी एसिया डाइनामिक डेट फन्ड रहेको छ 9% बराबरको रिटर्नको साथ भने अरू 2 वर्षभन्दा बढीदेखि सञ्चालनमा आएको म्युचुअल फन्डहरू जस्तै सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम र एनएमबी सरल बचत फन्डले अहिलेसम्म कुनै रिटर्न दिएको छैन भने त्यस पछाडि आएका वा भनौँ भर्खर भर्खरै आएका म्युचुअल फन्डहरूको रिटर्न यस प्रकार छ। रिटर्न हेर्ने हो भने ब्यालेन्समा सबैभन्दा बेस्ट एनआइबिएल सहभागिता फन्ड देखिन्छ भने डेटमा एनआइसी एसिया डाइनामिक डेट फन्ड। तपाईँले कसरी बुझ्नुहोस् भने यदि कुनै पनि म्युचुअल फन्डको एनएभी 10 यानि 10 भन्दा बढी छ भने डिभिडेन्ड दिन सक्ने क्यापेसिटी छ भनेर बुझ्नुहोस्। यदि 12 यानि 12को एनएभी छ भने 12 माइनस 10 यानि 2 आउँछ, जुन भनेको 20% हो, यानि म्याक्सिमममा 20% क्यापेसिटी छ भनेर बुझ्नुहोस्। अब दिन्छ दिँदैन त्यो कम्पनीको कुरा भयो। त्यस्तै अब रिटर्नको कुरा गर्दा यदि असोजसम्मको रियलाइज गेन यानि कमाइसकेको नाफाको आधारमा डिभिडेन्ड क्यापेसिटी हेर्ने हो भने सबैभन्दा बढी शुभलक्ष्मी कोष यानि एसएलके को 6%को रहेको छ भने बाँकीको तपाईँ हेर्न सक्नुहुन्छ। सो अब समग्रमा भन्नुपर्दा तपाईँको गोल अनुसार म्युचुअल फन्ड छान्नुहोस्, यानि सर्ट टर्म गोल भए डेट फन्ड र मिड टर्म वा लङ टर्म भए ब्यालेन्स फन्ड। सो त्यो हिसाबले सर्ट टर्ममा एनआइसी एसिया डाइनामिक डेट फन्ड ठिक हुन्छ भने मिड टर्म वा लङ टर्मको लागि मैले अगाडि भनेको कुराहरूलाई ध्यानमा राखेर धेरै एयुएम भएको भरपर्दो एनआइबिएल सहभागिता फन्ड वा ठिक्क एयुएम भएको नोबेल फ्लेक्सी क्याप फन्ड वा कुमारी सुनौलो लगानी योजना आदिमा तपाईँले गर्न सक्नुहुन्छ।